एकदमै ठुलो fan.
Thank you so much. मैले बोल्न पाएँ अब। Thank you. Thank you so much. जोरदार ताली। विलक्षण प्रतिभाका धनी रमेश प्रसाई, वास्तवमा अचम्मको प्रतिभा छ उहाँसँग।
Thank you so much. हाम्रो ब्याचले पुग्यो। हाम्रो सबै अभियन्ता साथीहरू,
र म यति बेला रमेशलाई यहाँ एकछिन आह्वान गर्छु। उहाँलाई सहयोग हाम्रो आदरणीय दर्शक श्रोताहरूबाट, उहाँको शुभचिन्तनबाट केही रकम सहयोग गर्नुभएको छ।
हाम्रो यता रञ्जितजी सर पनि हुनुहुन्छ। एकदम प्रोग्राम संयोजनमा साथ दिनुभएको हाम्रो विजय कार्की सर, नेपालबाट कलाकार लिएर आउनुभएको छ।
रमेश, come on to stage. जीवन विश्व, जीवन भाइ, जीवन रमेशलाई यहाँसम्म ल्याउनको लागि रमेश पनि हुनुहुन्छ।
हामी सबै यहाँ छौँ। डिस्टर्ब भयो तपाईँहरू हेर्नुभएको। म अब लाइभबाट अन गर्छु।
जीवन, जीवनजीलाई पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
हाम्रो दिनेश रिजाल सर एकदम स्वतन्त्र गुरुङको एकदम मित्र हुनुहुन्छ, धेरैले हेर्नुभएको छ,
जीवन, come on stage.
नमस्ते है सबैजनालाई।
धेरैले अहिले एकदम धेरैले हेर्नुभएको छ।
अघि बढेको दिनमा रमेशलाई साँच्चै नै रमेशको दाई गर्नुभएको जीवन जीवनप्रति पनि धेरै आभारी छु।
रमेशजी फेरि पुनः लाइभ दोरीमा आउनुभएको छ। उहाँलाई फेरि म देखाउन त कोसिस गर्छु।
र यति बेला यो सहयोग गर्नको लागि माइक्रोफोनमा यस कार्यक्रमका आयोजक पत्रकार किशन गौतमलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
हाम्रो प्रोग्रामका संस्थापक, व्यवस्थापक, हाम्रो संयोजन सबै उहाँ गुरु कार्की सर एकदमै एकदम सबैजनालाई एकदम धन्यवाद।
सम्पूर्णमा नमस्कार। अत्यन्तै खुसीको कुरा छ, कोरियालाई हात अर्को
राजु सर पनि आउनुभएको छ।
बनाइरहनुभएका म्याग्दी जिल्ला बरङ्जा 3का रामचन्द्र आचार्यद्वारा न्युज 24का पत्रकार रवि लामिछानेको विशेष अभियानमा बनिरहेको, निर्माण भइरहेको राजकोट अस्पतालको निमित्त रमेश प्रसाई पब्लिक स्पिकर विजेता रमेश प्रसाई मार्फत नगद रु 50,000 अर्थात् कोरियन वोन 5,25,000 आजको लागि उहाँले प्रदान गर्नुभएको छ।
मैले अलि जान्दिनँ कि अब फेरि हामीले रमेश प्रसाईजीतर्फ लान्छौँ क्यामेरा।
नगद आज उहाँले नगद हस्तान्तरण गर्नुहुनेछ। कृपया उहाँ रामचन्द्र आचार्यज्यूलाई यहाँ स्टेजमा निम्त्याउँछु।
राजकोट हस्पिटललाई रमेश प्रसाईद्वारा कोरियाबाट फेरि पुनः सानो र व्यक्तिगत रूपमा गएको छ। सहयोगी मण्डललाई एकदम thank you so much. हामीले कोरियाबाट नै पहिला 43 लाख रुपियाँ पठाएका थियौँ।
यो रकम न्युज 24का पत्रकार रवि लामिछानेद्वारा निर्माण गर्दै गरेको राजकोट अस्पतालको सहयोगार्थ हुनेछ। यो रमेश प्रसाईको मार्फत उहाँलाई चाहिँ हस्तान्तरण गरिनेछ।
म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र म एउटै कुरा मात्र भन्छु कि परिवर्तन यसरी नै हुने हो। हामीले सधैँ अर्काको मुख ताकेर होइन, परिवर्तन आफूबाट सुरु गर्नुपर्ने हो। स्वास्थ्यको अवस्था नेपालमा असाध्यै धेरै जर्जर छ, असाध्यै जर्जर छ। र अस्ति हामी चितवन जाँदाखेरि पनि हामी त्यहाँ आफ्नै तरिकाले बसेका थियौँ। आजसम्म कहिल्यै पनि रमेश प्रसाईले कसैसँग पनि निःशुल्क रूपमा कुनै पनि कार्यको लागि एक रुपियाँ पनि लिएको छैन र लिँदैन पनि कहिले, किनकि परिवर्तन आफैबाट सुरु हुन्छ। उहाँले प्रदान गर्नुभएको यो सहयोग रवि लामिछाने दाईसम्म अवश्य पुग्नेछ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति मात्रै भन्छु, यो देशमा ठुला ठुला परिवर्तन ल्याएको श्रेय जोसुकैले राखुन्, लिउन्, तर कागजले कसैको शरीरको उपचार हुने होइन। उही नुवाकोटको गिर्खु खोलामा बनाएको पुल जस्तै हुन्छ, पुल एकातिर खोला एकातिर। त्यसकारणले जोसुकैले ठुला ठुला परिवर्तनको श्रेय लियोस्, तर हामी राजकोटमा एउटा अस्पतालको निर्माण गर्नेछौँ, गरेरै छाड्नेछौँ। त्यसबाट त्यहाँका प्रसुति महिलाहरूको, त्यहाँका बालबालिकाहरूको, कम्तीमा राजकोट र कालीकोट कर्णालीवासीको स्वास्थ्यमा परिवर्तन आउनेछ। जय देश।
धेरै धेरै धन्यवाद रमेश प्रसाई। त्यसै रवि लामिछानेको अभियानमा सहयोग गर्नुहुने सहयोगी मनप्रति पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
रमेश सर चाहिँ सिकिसकेको छ। म पनि अन्तिममा छु।
अझै समय सकिएको छैन।
प्रेरणा गर्छु होइन, माइक्रोफोनै खोजेँ।
अन्तिम प्रस्तुति हट नृत्य कलाकारको माझमा ब्युटिफुल दुईजना लेडीलाई स्टेजमा आमन्त्रण गर्दछु।
हाम्रो सञ्चालक व्यवस्थापन समितिको एकदम व्यवस्थापक संयोजक पनि, हाम्रो प्रोग्रामको सञ्चालक पनि
जाँदा जाँदै यो नृत्य पनि हाम्रो